ल, आजको हाम्रो जुन टपिक हाइड्रोलिक्समा रहेको तपाईँको चाहिँ प्रेसर हैन, पास्कल ल, हाइड्रोस्ट्याटिक ल भन्ने कुराहरू चाहिँ छ। अब यसमा के होला प्रेसर भन्नाले हाम्रो हैन, प्रेसर जुन हाम्रो धेरैजसो एउटा फ्लुइडको केसमा आउँछ हैन, सोलिडको केसमा हजुरको स्ट्रेस स्ट्रेन भए जस्तै हजुरको चाहिँ अब हाम्रो मेन गरिकन तपाईँहरू चाहिँ प्रेसर भनेको के त फ्लुइडको केसमा जस्तै एउटा हाम्रो पाइपमा लिक्विड बगिरहेछ भने त्यसले दिने प्रेसर होला हैन, कुनै एउटा ट्याङ्कीमा पानी रहेको छ, कुनै एउटा कन्टेनरमा केही लिक्विड रहेको छ, त्यसले दिने हजुर चाहिँ स्ट्याटिक अवस्थामा रहेको अवस्थामा त्यस्तै गरेर बगिराखेको बेला चाहिँ अवस्थामा काइनेटिक कुराहरू आउला हैन, हो त्यो कुराहरू जुन हाम्रो छ यसमा पढिन्छ है। अब यसमा के हो त प्रेसर भनेको नर्मल भन्दाखेरि चाहिँ हाम्रो प्रेसर भनेको चाहिँ फोर्स पर युनिट एरिया। के बुझ्नु त अरू चाहिँ फोर्स पर युनिट एरिया भनेपछि के हो हाम्रो चाहिँ फोर्स बाई एरिया है। ल, यसमा एफ बाई ए भयो। अब हेर्नु त यसमा हाम्रो के देख्नुभयो त हजुरको चाहिँ प्रेसर भनेको चाहिँ हाम्रो अब फोर्ससँग डाइरेक्टली छ, एरियासँग चाहिँ इन्भर्सली छ हैन। यसमा लिक्विडको केसमा यो सधैँ फलो नहुन सक्छ है, सोलिडको केसहरूमा यतातिर हुन्छ हजुरको चाहिँ अब फोर्स त अब कन्स्टेन्ट माथिबाट लागिरहेको छ भनेपछि एरिया बढाउँदाखेरि चाहिँ यो घट्ने, हजुरको चाहिँ अब हाम्रो एरिया बढाउँदाखेरि घट्ने र एरिया घटाउँदाखेरि चाहिँ प्रेसर बढ्ने हुन्छ। तर हाम्रो चाहिँ यो फ्लुइडको केसहरूमा चाहिँ सबै ठाउँमा चाहिँ त्यति लागु हुँदैन है। अहिले हामी अन्तिममा त्यसको लागि भन्दैछौँ। अब यो हाम्रो जस्तै स्ट्याटिक कन्डिसनमा है, स्ट्याटिक कन्डिसनमा जस्तै हाम्रो एउटा हाम्रो के छ कन्टेनर छ है, भाँडो छ, ट्याङ्की छ। अब त्यसमा हजुरको सर्टेन लिक्विड रहेछ, पानी मान्नुहोस् अहिले पानी हैन। यसमा अब हुने जस्तै लिक्विड होला हजुरको यहाँसम्म चाहिँ के छ त हजुरको फुल लिक्विड छ माथिसम्म भनेपछि अब यसले हामीले विभिन्न पोइन्टहरूमा हैन, तपाईँ चाहिँ यहाँ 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 तपाईँ बटमसम्मै कति प्रेसर दिन्छ त हैन, हो त्यो हजुरको चाहिँ जुन मेजरमेन्ट गर्नुहुन्छ नि हाम्रो जस्तै मेजरिङ इन्स्ट्रुमेन्टहरूले चाहिँ गर्नुहुन्छ हैन। जस्तै हाम्रो यहाँ बटममा भयो कति होला भन्ने है, जस्तै बिचमा होला, अब यहाँ होला, हो हाम्रो यो हाम्रो माथिपट्टि के खुला आकाश छ नि, के त खुला आकाश छ। अब हाम्रो खुला आकाश भइसकेपछि अब केले एक्ट गरेको हुन्छ माथिबाट हजुरको चाहिँ हाम्रो एटमोस्फियर प्रेसर, एटमोस्फियरले चाहिँ एक्ट गरेको हुन्छ। अब एटमोस्फियर भनेपछि हाम्रो चाहिँ माथिबाट जुन हाम्रो तलतिर धकेलेर हुन्छ होइन, यसरी चाहिँ हाम्रो धकेलेर हुन्छ। यो के हो त हाम्रो चाहिँ एटमोस्फियरिक प्रेसर, पिएटिएम भन्नुहुन्छ होइन। जो हाम्रो त्यसको जुन हाम्रो त्यसको त लगभग कन्स्टेन्ट त हुन्छ नि होइन। जति हाम्रो अब एटमोस्फियर प्रेसर भनेको हाम्रो के त यो हावाले दिने त हो नि। जस्तै हामी अहिले कहाँ हुनुहुन्छ हजुर चाहिँ यता हामी पृथ्वीमा छौँ होइन, पृथ्वीमा छौँ। अब त्यसको एउटा हामी त अहिले यहाँ होला ल, हजुरको डाँडा काँडाहरू छन् होइन, हजुरको हामी यता होला मानौँ भनेपछि यसको वरिपरि त हजुरको चाहिँ पृथ्वीको वरिपरि के छ त त्यो हावै हावा छन् नि है, एटमोस्फियर छ कि छैन हो, त्यहाँ एउटा सर्टेन डिस्टेन्सभन्दा बाहिर छैन होइन, एउटा सर्टेन डिस्टेन्ससम्म त छ नि हजुरको यो हजुरको पृथ्वीको सर्फेसदेखि हजुरको यो एटमोस्फियरको लेयर हो नि हो। हाम्रो त्यो पनि पानीको लेयर जस्तै त भयो, तर यो हावा हो होइन। हो यहाँदेखि यहाँसम्मको सर्टेन लेयर जुन छ हाम्रो त्यो भनेको एटमोस्फियर हो। हो हेर्नु त अब जति हजुरको चाहिँ यसमा हाम्रो प्रेसर भनेको त हजुरको हाम्रो जुन छ हाम्रो के अरे यो एजमा डिपेन्ड हुने हो नि, डेप्थमा होइन। भनेपछि यसमा जति हाइटमा जाँदै जाँदै गर्नुभयो भने घट्दै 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 जान्छ, एउटा पोइन्टमा इन्ड हुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ एटमोस्फियर एक्ट चाहिँ गर्दैन हो। त्यस्तै कुराहरू अब यो कति हुन्छ भन्ने कुराहरू है, जो हाम्रो एक स्क्वायर मिटरमा है, एक स्क्वायर मिटरमा एटमोस्फियरले 1 लाख न्युटन चाहिँ लोड दिइरहेको हुन्छ है। जस्तै हाम्रो माथिबाट एक स्क्वायर मिटरले, जस्तै हाम्रो एक स्क्वायर मिटरको केही छ है, एउटा सर्फेस छ भनेपछि तपाईँले यसबाट माथि अब प्रत्येक ठाउँमा है, प्रत्येक ठाउँमा हजुरको एक स्क्वायर मिटर जुन छ त्यसमा चाहिँ 1 लाख भनेपछि 10 to the power 5 newton, यो भनेको हाम्रो चाहिँ 1 बार पऱ्यो होइन। अब त्यसमा हाम्रो के हुन्छ त भन्दाखेरिमा जस्तै यसमा है 1 लाख भन्नुभयो, त्यसको एक्ज्याक्ट भ्यालु भनेको हाम्रो कति हो त भन्दाखेरि चाहिँ पिएटिएम इक्वल्स टु हाम्रो पिएटिएम है, एटिएम 10 13 25 है, 1,01,325 न्युटन पर मिटर स्क्वायर भनेको पास्कल है, यति पास्कल भनेको हाम्रो तपाईँको चाहिँ यसमा जस्तै यो भन्नुको अर्थ के भयो त हाम्रो अब 1 लाख हजुरको 1325 बाई हाम्रो पानीको उसले 9810ले गरिदिनु भयो भनेपछि हाम्रो कति आउँछ त पानीले जति डेप्थमा दिनेछ त्यति आउँछ कि नै प्रेसर। ल जस्तै हामीले गर्नुभयो भने कति आउँछ त हजुरको चाहिँ पढ्नुहुन्छ होइन, हो त्यो भनेको हाम्रो चाहिँ 10.33 मिटर आउँछ हो। यसको हेड अफ वाटर है, हेड अफ वाटर यसको मतलब के हो त हाम्रो चाहिँ 10.33 मिटर पानीको डेप्थले है। यो जति 10.33 मिटर पानीको डेप्थले जति प्रेसर दिन्छ है यसको बटममा हो, त्यति प्रेसर माथिबाट के त दिइराखेको हुन्छ भन्दाखेरि चाहिँ हामीले पानीको उसमा गर्न सक्छौँ। हो, त्यसैले जस्तै हामीले अब मर्करीको केसमा गर्दाखेरि कति हुन्छ हजुरको चाहिँ? मर्करीको हाम्रो कति हो यो हाम्रो युनिट वेट वाला स्पेसिफिक वेट भनेको हाम्रो कति हो? अब 13.6 इन्टु तपाईँ के गर्नु पऱ्यो त हजुरको हाम्रो 1000 गर्न आउनु पऱ्यो होइन। 9.1ले गर्दाखेरि चाहिँ हाम्रो लगभग 0.76 मिटर जति आउँछ। हो, हाम्रो अब मर्करी त एकदमै हेभी लिक्विड हो नि है, लगभग लगभग 13.6 गुणा बढी चाहिँ के हुन्छ त हाम्रो गह्रौँ हुन्छ। ल, यसमा यो कुरा यहाँसम्म भयो है। अब हामीले मेन गरी चाहिँ अब त्यसमा हेर्नु त हाम्रो प्रेसर, अब प्रेसरको केसमा जस्तै हाम्रो यो सर्टेन वाटर छ हजुरको, जस्तै वाटर होला है, वाटर भइसकेपछि यसको बटममा कति प्रेसर हुन्छ भन्ने हो होइन। हाम्रो सर्टेन यहाँदेखि यहाँसम्म हाम्रो यो के छ त एच भन्ने डेप्थ छ है, हाइट छ, लिक्विड हेड छ भनेपछि यसमा बटममा प्रेसर कति त भन्दाखेरि चाहिँ हाम्रो प्रेसर दिने भनेको त अरू त्यसको के हो त यही वाटरको ओइलले हो नि, के त यही वाटरको चाहिँ ओइलले हो नि, टोटल ओइलले हो कि नै। वेट भनेको जस्तै यसबाट यतातिर एड गर्ला डब्लु हो, वेटले दिने हो, वेट भनेको न्युटन हो नि, वेट भनेको न्युटन हो। अब मासको अर्थमा भन्दाखेरि केजी भयो है, यो वेटले दिने हो भनेपछि अब यसमा वेटको पनि के हुन्छ न्युटनमा भयो, फोर्स पनि भनेको न्युटन भनेको हाम्रो चाहिँ के भयो त चाहिँ फोर्स भनेको नै अहिले यसमा चाहिँ वेट नै भयो है। अब यसमा वेट कति हुन्छ ल, यो पानीको वेट भनेको हाम्रो पानीको वेट भनेको जस्तै अब हाम्रो यसको भोल्युम है, यसको कति छ त भोल्युम, भोल्युम इन्टु हजुरको यसको जस्तै हाम्रो स्पेसिफिक वेट है कति छ त हाम्रो चाहिँ ल गामा भन्नु होला, गामा है, अहिले गामा हजुर वाटर छ भनेपछि गामा डब्लु हुने भयो। अब त्यस्तै अब हेर्नु त यसमा भोल्युम भनेको के हो हेर्नु, हाम्रो यसको भोल्युम भनेको L into B into H भनेको तलको सर्फेस एरिया इन्टु यसको हाइट हो नि, कसको त यहाँदेखि यहाँसम्मको हाइट हो भनेपछि यसमा एरिया इन्टु के रहेछ त चाहिँ एरिया इन्टु हजुरको चाहिँ हाइट इन्टु हाम्रो चाहिँ के त गामा डब्लु भयो। अब यसमा यो पनि हजुरको अब जस्तै हेर्नु त हाम्रो यो भोल्युम भनेको मिटर क्युब हो इन्टु हजुरको यो गामा डब्लु भनेको न्युटन पर मिटर क्युब हो नि, मिटर क्युब। अब मिटर मिटर क्युब कट्यो, न्युटन मात्र बाँकी रहेछ। न्युटन भन्नु नै वेट भन्नु र फोर्स भन्नु एउटै भयो कि नै भयो भनेपछि हाम्रो चाहिँ फोर्सलाई यसले डिनोट गर्न पायो, पाइयो होइन हो। हाम्रो अब यही कुरालाई यतातिर राखिदिनु त हजुरको चाहिँ अब जस्तै यसमा अब प्रेसर पी इस्कस टु के हुने भयो, फोर्स भनेको के रहेछ हाम्रो चाहिँ एरिया इन्टु त्यसको डेप्थ इन्टु हजुरको चाहिँ गामा रहेछ, डब्लु भन्नु होला। अब सर्टेन अरू लिक्विड भएपछि अरू नैको हाम्रो युनिट वेट हुने भयो है, बाई हाम्रो एको एज। ल यो क्यान्सल गरिदिनुहोस्। अब रह्यो हाम्रो के त हजुरको चाहिँ देयरफोर पी इस्कस टु हाम्रो चाहिँ गामा इन्टु एच बाँकी रह्यो। जस्तै अब हेर्नु त अब हाम्रो प्रेसर केमा भर पऱ्यो हजुरको चाहिँ मेन अब यो डेन्सिटी त जुन छ हाम्रो स्पेसिफिक वेट जुन छ है गामा, यो कन्सटेन्ट हुन्छ एउटा तपाईँहरू चाहिँ सर्टेन टेम्परेचरमा एउटा राखिसकेपछि तपाईँहरू अब बढ्न भएन, धेरै घट्न भएन होइन, नर्मल टेम्परेचर कन्सटेन्ट त हुन्छ हजुरको डेन्सिटीहरू, स्पेसिफिक वेटहरू होइन, धेरै प्रोपर्टीहरू चाहिँ कन्सटेन्ट नै हुन्छन्। अब भनेपछि अब यसमा के पनि भन्न पाइयो त पी इस्कस टु गामा भनेको के त रोजी हो नि, रो भनेको हाम्रो डेन्सिटी इन्टु जी भइहाल्यो इन्टु एच, रोजी इन्टु एच हो। अब हाम्रो यो रो पनि के हो त डेन्सिटी पनि कन्सटेन्ट हुन्छ, जीको भ्यालु झन् कन्सटेन्ट भइहाल्यो। अब भनेपछि हाम्रो एच मात्र हो। अब हाइड्रोस्ट्याटिक लले के भन्छ भन्दाखेरिमा है, हाइड्रोस्ट्याटिक लले के भन्छ भन्दाखेरिमा तपाईँको चाहिँ यो हाम्रो यो कन्टेनर जस्तो सेपको होस्, जस्तो क्रस सेक्सनको होस् है, तपाईँहरू चाहिँ जस्तै हाम्रो यस्तो क्रस सेक्सनको होला, तपाईँ गोलो होला, तपाईँहरू चाहिँ चार कुने होला, जस्तो क्रस सेक्सनको भए पनि है यसमा प्रेसर केमा भर पर्छ भन्यो भने ओन्ली हेडमा है, ओन्ली हाम्रो के त हेडमा। यो रोजी हेर्नु त अरू कुनै क्रस सेक्सनको हाम्रो चाहिँ यसमा टर्म आएको छ छैन भनेपछि हाम्रो ओन्ली हेडमा। जस्तै यसमा हाम्रो यो 3 मिटर छ, यहाँदेखि यहाँसम्म 3 मिटर छ भनेपछि त्यो एउटा त ठुलो हजुरको चाहिँ ट्याङ्की नै छ। अब जस्तै एउटा सानो सोली हजुर यहाँदेखि यहाँसम्म 3 मिटर छ भनेपछि यसमा पानी कम छ, त्यसमा बढी छ, देखिराख्नु भएको छ है। भनेपछि यसमा अब पानी कम प्रेसर दिने, त्यसमा बढीले बढी प्रेसर दिने भन्ने हुँदैन के त बटममा है। अब त्यसमा के हुन्छ हजुर, यसमा पनि के हो त रोजी त हाम्रो यो पानी नै हो, कन्सटेन्ट हुने भइगयो। अनि याज भनेको यसमा पनि 3 छ, पानी पनि 3 छ हो। त्यो पनि हाम्रो के हो त हजुरको चाहिँ हाइड्रोस्ट्याटिक लले के भन्छ त तपाईँहरू चाहिँ हाम्रो प्रेसर भनेको तपाईँको चाहिँ ए सेप क्रस सेक्सनमा भर पर्दैन, ओन्ली हाम्रो चाहिँ हेडमा भर पर्छ भन्ने कुराहरू भन्छ है हाइड्रोस्ट्याटिक लले। ल यस्तै गरी जस्तै हाम्रो हजुरले भन्नुभयो के अरे गज प्रेसर भन्नुभयो है। अब के हो त गज प्रेसर यसै भन्दाखेरिमा जुन हाम्रो अब atmosphere pressure, gauge pressure, absolute pressure भन्नुहुन्छ नि, नर्मल हामीले यसैबाट बुझाउँदाखेरि जस्तै माथिबाट के भन्नुभयो त पिएटिएम भनिहाल्नुभयो है। र यो जो चाहिँ पानी छ नि हजुरको, गामा एच रहेछ हजुरको होइन, के रहेछ यो भनेको प्रेसर भनेको यसको बटममा बराबर गामा एच रहेछ नि, रहेछ। अब भनेपछि यसमा जुन पानीले मात्र दिने प्रेसर छ नि, मतलब चाहिँ हामीले जुन इन्स्ट्रुमेन्टले नाप्नुहुन्छ, मेजर गर्नुहुन्छ, त्यो प्रेसर भनेको ओन्ली पानीको नाप्नुहुन्छ नि, माथि एटिएमको त पिएटिएम त आउँदैन नि त्यसमा मेसिनमा हो। के हो त हजुरको चाहिँ त्यो भनेको हाम्रो यो पानीले दिने मात्र प्रेसर भनेको यहाँसम्मको भनेको चाहिँ गज प्रेसर हो। के त गज प्रेसर है। हामीलाई त एक्ज्याक्ट प्रेसर भनेको त हामीले माथिबाट एटिएमले पनि धकेलिरहेछ, यो पानीले पनि तलतिर धकेलिरहेछ भने यता सम हुनु पऱ्यो नि, बटममा त सम हुनु पऱ्यो नि हो। भनेको हाम्रो त्यही टोटल समलाई एक्चुअल प्रेसर भन्छ। एक्चुअल प्रेसर भन्नुको अर्थ है एब्सोल्युट प्रेसर हो। के त हाम्रो चाहिँ पी एब्सोल्युट प्रेसर हो, एब्सोल्युट प्रेसर है। के हुँदो रहेछ एक्चुअल प्रेसर त यसमा के हुने भयो त यो पानीले दिने प्रेसर प्लस माथिको हाम्रो चाहिँ एटमोस्फियर दिने प्रेसर भनेपछि गज प्रेसर भनेको हाम्रो वाटरले दिने भयो, मतलब चाहिँ हाम्रो चाहिँ जुन इन्स्ट्रुमेन्टले देखाउँछ नि त्यो हाम्रो चाहिँ प्रेसर भयो। अब हाम्रो अर्को भनेको चाहिँ पिएटिएम, यो पनि पढ्नुहुन्छ नि हजुरले चाहिँ पछाडि कतै है। हाम्रो एब्सोल्युट प्रेसर भनेको एक्चुअल प्रेसर हो, एक्चुअल प्रेसर हो हाम्रो यति पानीले दिने प्रेसर। अब मतलब चाहिँ यो के त हाम्रो एउटा प्रेसर नाप्ने इन्स्ट्रुमेन्टले चाहिँ दिने प्रेसर र हाम्रो चाहिँ एटमोस्फियर प्रेसर है, त्यो चाहिँ हाम्रो कन्सटेन्ट छ, त्यो जोड्न पाइयो हजुर। अब त्यसमा त सबैमा कन्सटेन्ट त हुन्छ लगभग एउटा सर्फेसमा है। अब एउटा समुद्री सतहमा अलिक फरक होला हजुरको, एउटा सगरमाथाको चुचुरोमा अलिक फरक होला होइन, त्यो कुरा फरक भए पनि अब नर्मल अब यहाँ त्यहाँ नाप्दाखेरि उस्तै त हुन्छ नि। यसको भ्यालु त अब कन्सटेन्ट भइगयो हाम्रो चाहिँ 10 13 25 भनेको हाम्रो चाहिँ न्युटन पर स्क्वायर मिटर। त्यो हजुरको अब पानीले कति दिन्छ यसमा हाम्रो रोजिएज गर्नुभयो भने यसमा आउँछ है। ल अब त्यस्तै अरू हाम्रो के भन्नुभयो तपाईँ चाहिँ एब्सोल्युट पनि भयो होइन। अब यसमा हेर्नु त हजुरको चाहिँ प्रेसर र एरिया रिलेसन अघि भनिरहेको थिएँ है। के त हजुरको चाहिँ हाम्रो सोलिडको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ फोर्स माथमा जस्तै फोर्स जति दिनुहुन्छ त्यो त कन्सटेन्ट दिइराख्नु भएको हुन्छ मानौँ है। एउटा कुनै सोलिड छ कन्सटेन्ट, यसको त वेटले कन्सटेन्ट दिने हो नि हो। अब तलको एरिया है, एरिया बढाउनु भयो भने के हुन्छ सोलिडहरूमा चाहिँ एरिया बढाउनु यता त घट्ने भयो नि, घट्ने भयो। एरिया घट्यो भने बढ्ने भयो यस प्रेसर इन्टेन्सिटी। तर यसमा हाम्रो के हुँदैन त हजुर चाहिँ लिक्विडको केसमा त्यति आउँदैन है। जस्तै हामीले के भन्नुभएको थियो हजुरहरू चाहिँ भेन्चुरी मिटर है, भेन्चुरी मिटरको केसमा जस्तै हाम्रो एउटा साँघुरो ठाउँमा है, हाम्रो एउटा साँघुरो ठाउँमा तपाईँले के हुन्छ त हजुरको चाहिँ छँदैछ है, हाम्रो प्रेसर भनेको चाहिँ फोर्स बाई एरिया, यो फोर्स बाई एरिया छँदैछ। अब भेन्चुरी मिटर जस्तै हाम्रो मतलब चाहिँ एउटा डिस्चार्ज मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट है। ल मानौँ यसमा हजुरको चाहिँ के छ त भन्दाखेरि यसमा के भन्नुहुन्छ हजुरले चाहिँ यो सेक्सन त एरिया के छ त ठुलो छ नि है, ठुलो छ। यसमा प्रेसर बढी भन्नुहुन्छ नि, के त प्रेसर बढी, प्रेसर पनि बढी हुन्छ, एरिया पनि बढी हुन्छ। अलि यो अनुसार त हाम्रो गएन नि है, मिलेन। अब यसमा जानुहुन्छ हजुरले, यसमा के बढी हुन्छ त हाम्रो चाहिँ भेलोसिटी त साँघुरो ठाउँमा यतिखेर बगिरहेको छ है, यसमा त हाम्रो भेलोसिटी त बढी हुन्छ है। हो, अब त्यसमा हजुरको एरिया त कम छ होइन, एरिया कम भएको अवस्थामा यता के हुनुपर्ने हो त, एरिया कम भयो त प्रेसर बढी हुनुपर्ने हो नि। यहाँ के हुन्छ त चाहिँ एरिया पनि कम हुन्छ, प्रेसर पनि के हो त कम हुन्छ है। किन होला भन्ने हो है, प्रेसर पनि कम हुन्छ, एरिया पनि कम हुन्छ। अब यसमा जस्तै हाम्रो जुन टोटल इनर्जी निकाल्नुहुन्छ होइन, हाम्रो अब हेड त सेम छ क्यारे, एउटै हुने भयो। अब यसमा जुन प्रेसर इनर्जी छ है पी बाई गामा, जुन हाम्रो यता प्रेसर बढी हुन्छ, जस्तै यो सेन्टर लाइनसम्म भनौँ, यसमा जस्तै कुन इनर्जी बढी हुने भयो त हाम्रो चाहिँ पी बाई गामा भनेको चाहिँ यसमा प्रेसरले दिने जुन छ त्यो इनर्जी बढी हुन्छ। तर यसमा भेलोसिटी त कम हुन्छ नि, एरिया बढी भएको ठाउँमा भेलोसिटी कम हुन्छ है, त्यसमा काइनेटिक इनर्जी के हुन्छ त घटिरहेको हुन्छ, कहाँ त यो सेक्सनमा है। यता जाँदै गर्दाखेरि भेलोसिटी के हुन्छ त एकदम स्पिड हुन्छ, भेलोसिटी स्पिड हजुर बढी हुने बित्तिकै हाम्रो 1/2 m square त बढी हुने भयो नि, भी स्क्वायर बाई 2g जुन भन्नुहुन्छ यो वाला है, त्यो भनेको हाम्रो चाहिँ काइनेटिक के हुन्छ हरू चाहिँ यहाँ बढी हुन्छ, कुन सेक्सनमा त साँघुरो सेक्सनमा। र हाम्रो चाहिँ यसमा प्रेसर कम छ, प्रेसर घट्छ है, प्रेसर घटाए बेला त हाम्रो के हुन्छ, प्रेसर जुन इनर्जी छ, प्रेसर हेड छ त्यो त घट्छ है। यसमा चाहिँ फेरि हाम्रो चाहिँ उतातिर त्यही अनुसारले अगाडि बढ्ने भयो। अब किन हजुरको चाहिँ प्रेसर पनि कम भयो, हाम्रो एरिया पनि कम भएको छ, प्रेसर पनि कमै छ भन्ने हो, स्पिड मात्र बढिरहेको छ है, पानीको भेलोसिटी बढिरहेको छ। अब हामीलाई के थाहा छ त है, हाम्रो एउटा पास्कल ल सुन्नु भएको छ होइन, गर्नु पनि भएको छ पास्कल ल। पास्कल लले के भन्छ त अरू चाहिँ ल, यसले जस्तै हाम्रो एउटा बन्द भाँडो छ हजुरको, कन्टेनर छ, बन्द भाँडो छ, यसमा फुल लिक्विड हाल्नु भएको छ, के त हजुरको चाहिँ लिक्विड हाल्नु भएको छ भनेपछि यसो कुनै एक ठाउँबाट खोलेर प्रेसर दिनुभयो हजुरले, यता प्रेसर दिनुभयो, प्रेसर दिनुभयो भनेपछि हजुर पक्कै पनि यो भित्रको लिक्विड त यसमा तपाईँहरू चाहिँ प्रेसर त यो बाहिरको यो वाललाई दिन्छ कि नै दिन्छ हो। त्यो कति डिग्रीमा दिन्छ हजुरको चाहिँ 90 डिग्रीमा है। हाम्रो यसमा बन्द मात्र हो है, अन्तमा खासै त्यसमा हुँदैन। बन्द हजुरको चाहिँ एउटा स्ट्याटिक लिक्विड हुनु पऱ्यो, फेरि जहिले पनि 90 डिग्री भएर लाग्छ है। हाम्रो यहाँ भित्रको जति प्रेसर, जति माथि प्रेसर दिनुहुन्छ, जस्तै प्रेसर भनेको ल 2 न्युटन पर मिटर स्क्वायर दिनुभयो भनेपछि नि हजुरले प्रत्येक ठाउँमा, ए एक ठाउँमा मात्र होइन, त्यो दुई दुई सबै ठाउँमा भाग हुने होइन, के हो त हजुरको चाहिँ 2 नै यहाँ लाग्छ 90 डिग्रीमा, 2 नै यहाँ लाग्छ, 2 प्रत्येक तपाईँको चाहिँ पोइन्ट पोइन्टमा हजुर के हो चाहिँ 2 2 न्युटन पर मिटर स्क्वायर लाग्छ। त्यसैले यही कारणले गर्दाखेरि अब यहाँ 2 मात्र प्रेसर लाउँदाखेरि हेर्नु त कति प्रेसर हजुरको चाहिँ के त बढाउन सकियो। जस्तै हाम्रो चाहिँ हाइड्रोलिक लिफ्टहरू होलान् है, जस्तै हाम्रो गाडीको उहरू हुन्छन् नि विभिन्न तपाईँहरू चाहिँ मेसिनहरू त्यसमा युज गरेर हुन्छ नि यो वाला हाइड्रोलिक ज्याकहरूमा तिनीहरूमा हो। अब यसमा पनि हाम्रो यतिमा हेर्नु होला, यो ठाउँमा के छ त प्रेसर कसरी लाग्ने रहेछ त, प्रेसर भनेको यसरी रहेछ त रहेनछ वालमा है। अब यसमा जस्तै हामीले अहिले हजुरले यसो गोलो बनाइ हेर्दाखेरि यस्तो हो नि ठाउँ त यो है, वाल त यस्तो होला यसको हो। प्रेसर कसरी लाग्ने हो त यसमा हाम्रो यसरी लाग्ने हो, मतलब यसरी लाग्ने हो कि नै, यसरी लाग्ने हो, ठ्याक्कै 90 डिग्री भएर लाग्ने हो कसमा त वाल है। प्रेसर कसरी दिने हो यसमा, यहाँको स्पिडले दिने हो होइन, कसरी त यसको चाहिँ भोल्युमले दिने हो नि, यहाँभित्रको चाहिँ पानीको ओइलले दिने हो नि, ओइलले दिने हो। हो यसमा के छ त ठुलो क्रस सेक्सनमा पानी के हुन्छ त बढी नै हुन्छ, के त बढी नै हुन्छ हो। एरिया पनि बढी छ, प्रेसर पनि बढी छ भन्नुहुन्छ यहाँ, एरिया पनि बढी छ, प्रेसर पनि बढी छ, किन त पानीको भोल्युम यसमा बढी छ, हाम्रो प्रेसर बढिदियो है। कसरी प्रेसरले एड कसरी गर्ने रहेछ चाहिँ 90 डिग्रीमा एड गर्ने रहेछ वालसँग। तर यसमा ल यतापट्टि जाउँ अब हामीहरू, यसमा के छ ल हेर्नुहोस्, यसमा पानीको भोल्युम के छ त कमै छ, कम छ है, कम छ र भनेपछि एरिया त कम, हाम्रो कन्सटेन्ट एरिया छँदैछ। अब प्रेसर बढी हुने कि कम हुने भन्नेमा आयो। अब पानीको भोल्युमै कम छ भनेपछि त हाम्रो त्यसमा दिने प्रेसर पनि कमै त हुने हो। हाम्रो त्यसमा हजुरको यसरी लाग्ने रहेछ कि नै, ल यहाँदेखि प्रेसर यहाँ जान्छ, ल हेर्नु त यति सानो यति भोल्युमले यतातिर दिने रहेछ, यति भोल्युम यतातिर दिने रहेछ, सानो भोल्युम छ नि पानीको त, सानो भोल्युमले के त हजुरको चाहिँ प्रेसर पनि कमै दिने भयो कि नै हो। त्यही कारणले गर्दाखेरि तपाईँले यसमा एरिया त सानै थियो, प्रेसर किन कम भयो भन्दाखेरि त्यसमा चाहिँ पानीको भोल्युम नै कम छ है। अब त्यसमा हजुरको अगाडिपट्टि जस्तै अब यतिखेर यहीँ हेरौँ हामीहरूले, त्यो सेक्सनमा हेर्नु त हाम्रो के छ त हजुरको यसमा है, यसमा प्रेसर यसरी लाग्न खोजिरहेको थियो है, यसरी लाग्न खोजिरहेको थियो है। तर यहाँको स्पिडले गर्दाखेरि है, यहाँको स्पिड जुन छ पानीको स्पिडले गर्दाखेरि हजुरले यसलाई लाग्न त्यति दिन्न क्या हो। काइनेटिक बढी हुन्छ, भेलोसिटी बढी हुन्छ यसमा। यसमा जुन हाम्रो यताउता लगाम भन्छ, जस्तै तपाईँहरू चाहिँ यसरी कहीँ हजुरको यसरी धकेलिराख्नु भएको ठाउँ कसैले यतातिर धकेलिदियो भने पनि तपाईँले फुल यतातिर आउनुहुन्छ कि आधा त यता गइहाल्छ नि पार्सियल हो। त्यही कुरा हो हाम्रो के तपाईँहरू चाहिँ यसमा प्रेसर लाग्दा लाग्दा जो यसो स्पिडले कारणले गर्दाखेरि पनि हजुर के त कमै हुन्छ, हजुरले ए भेलोसिटीले उतातिर धकेल्छ होइन, तर यसले चाहिँ बाहिरतिर जुन वालतिर प्रेसर दिउँ भन्छ तर दिन सक्दैन फुल रूपमा है। हो त्यही कारणले गर्दाखेरि पनि यता पनि के त प्रेसर कम हुन्छ, एरिया सानो भएको ठाउँ प्रेसर कम हुन्छ है, त्यसरी भन्नु होला। ल केही कन्फ्युजन छ भनेपछि हजुरले चाहिँ अझै त्यहाँ च्याट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।